हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो आइतबारको दिन तपाईहरूको कमेन्टको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौँ। First of all, I would like to wish you all a very very happy Dashain. आउन लागेको चाहिँ दसैँको चाहिँ तपाईहरू र तपाईको फ्यामिलीको लागि चाहिँ धेरै धेरै शुभकामना। तपाईहरू चाहिँ जहाँ जस्तो अवस्थामा भए पनि तपाईहरूको दसैँ चाहिँ एकदमै राम्रो होस्। र साथीहरू, सबैभन्दा पहिला हामीले कुरा गरौँ जुन चाहिँ हैन तपाईहरूमध्ये धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको र फेसबुकमा चाहिँ म्यासेज गर्नुभएको, स्पेसल चाहिँ यसमा चाहिँ दसैँको अफरको बारेमा एकदमै धेरै मात्रामा चाहिँ म्यासेज गर्नुभएको थियो। चाहिँ कमेन्टहरू पनि त्यो दसैँको अफर र चाहिँ सामसुङको मोबाइलको बारेमा छ। दसैँको बारेमा यदि हामीले कुरा गर्ने हो भने, दसैँको अफरको बारेमा यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसपालि चाहिँ हैन अब कम्पनीहरूले चाहिँ टु बी अनेस्ट कम्पनीले चाहिँ धेरै मात्रामा चाहिँ उनीहरूले चाहिँ डिस्काउन्टहरू चाहिँ दिएका छन्, लकी ड्रहरू दिने त्यो मात्रै दिएको छ भने चाहिँ अनलाइन स्टोर दराज र सस्तो रेटमा चाहिँ राम्रो चाहिँ उनीहरूले चाहिँ अब सेलहरू लगाएका छन्, भनौँ न कम्पिटिसन भइरहेको छ। सेलहरू चाहिँ उनीहरूले गरिरहेको छ भने सस्तो रेटको चाहिँ मोस्ट प्रोबब्ली सेल चाहिँ एन्ड भइसकेको छ भनेपछि अब छिटै नै दराजको सेल पनि एन्ड हुने चाहिँ तयारी गरिरहेको छ भने चाहिँ तपाईँले यदि कुनै पनि चिजलाई पर्चेस गर्न चाहनुहुन्छ अहिले भने तपाईँ दराजमा भिजिट गर्नु भने पर्चेस गर्न सक्नुहुन्छ र अफलाइन मार्केटहरूमा चाहिँ तिनीहरूलाई चाहिँ डिस्काउन्ट चाहिँ दिएको छ। र चाहिँ यदि हामीले चाहिँ रेडमीकै कुरा गर्ने हो भने चाहिँ अब रेडमीको मोबाइल आउने तयारी गर्छ भन्ने कुरा राखेको छ भने चाहिँ I don't think so कि दसैँभन्दा पहिला चाहिँ कुनै पनि रेडमीका मोबाइल चाहिँ नेपाली बजारमा भित्रिन्छ। यसको साथसाथै चाहिँ सामसुङको पनि F41को बारेमा पनि तपाईँलाई सोध्नुभएको थियो। F41 पनि I don't think so कि यो पनि होइन नेपाली बजार चाहिँ अब दसैँभन्दा पहिला भित्रिन्छ, किनभने चाहिँ नवरात्रि अब सुरु भइसकेको छ भनेपछि I don't think so कि अब आउँछ छिटै नै भन्ने चाहिँ मलाई लागिरहेको छैन। सो आजको डेटसम्म चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट चाहिँ छैन। त मेन कुरा त्यही हो कि तपाईँहरूको चाहिँ दसैँ चाहिँ राम्रो होस् होइन, जहाँ जस्तो जुन अवस्था भयो भने तपाईँको दसैँ चाहिँ राम्रोसँग बित्योस् होइन, अब धेरै ग्यादर नगर्नु होला। अब सेफ्टीलाई पनि तपाईँले चाहिँ ध्यान राख्नु होला कि यसपालि चाहिँ अब तपाईँको सेफ्टी चाहिँ तपाईँकै हातमा छ। So please take care and stay safe. यसै गरी आजको पहिलो कमेन्ट रहेको छ आर्य पौडेलज्यूले भन्नुहुन्छ विजय दशमीको लाखौँ लाख शुभकामना छ भन्नुभएको छ। तपाईँलाई पनि होइन टेक नेप्स युट्युब च्यानलको परिवारको तर्फबाट चाहिँ धेरै धेरै दसैँ र तिहारको पनि आउन लागेको तिहारको पनि धेरै धेरै शुभकामना। तपाईँको दसैँ चाहिँ राम्रोसँग चाहिँ जाओस्, राम्रोसँग मनाउनुहोस्, स्टे सेफ होइन, मेन कुरा त अब स्टे सेफ, तपाईँको दसैँ चाहिँ एकदमै राम्रो होस्। यसको साथै उहाँले चाहिँ सम्पूर्ण हाम्रो परिवारलाई भन्नुभएको छ thank you very much for your lovely wish. यसको साथसाथ चाहिँ सम्पूर्ण टेक न्युजको सब्सक्राइबरहरूलाई पनि उहाँले चाहिँ भन्नुभएको छ सम्पूर्ण टेक न्युज युट्युब फ्यामिलीको तर्फबाट पनि तपाईँलाई पनि एकदमै धेरै धेरै शुभकामना छ। यसै गरी आजको पहिलो कमेन्ट रहेको छ आर्य पौडेलज्यूले नै भन्नुभएको छ 90K सब्सक्राइबमा गिभअवे गर्न मिल्दैन र भन्नुभएको छ। अनि त्यसपछि उहाँले चाहिँ कङ्ग्रेचुलेसन भन्नुभएको छ, thank you very much होइन। त्यसको लागि चाहिँ म सोच्छु है त, मिल्न त मिल्छ किन नमिल्ने छ, टाइमिङ चाहिँ मैले मिलाइरहेको छु कि एक्चुअली चाहिँ I will talk later यसको बारेमा। तर टाइमिङहरू कुराहरू चाहिँ मैले मिलाइरहेको छु, एक्ज्याक्टली भयो भने चाहिँ डेफिनेटली है म तपाईँलाई चाहिँ अर्को क्युएनए चाहिँ अपडेट गर्नेछु। यसो छ भने चाहिँ अब 86,000 भइसकेको छ अनि 100K हो। होपफुली चाहिँ हाम्रो चाहिँ 100K चाहिँ छिटो नै बन्नेछ, ट्र्याकमा त आइसकेका छौँ। यसै गरी अर्को कमेन्ट रहेको छ BNP gamer FF भन्नुभएको छ कि रियलमी 6 प्रो कि पोको X2 गेमिङको लागि कुन राम्रो हुन्छ भन्नुभएको छ। यदि तपाईँले चाहिँ गेमलाई नै तपाईँले चाहिँ टार्गेट गर्नुभएको छ भने चाहिँ Poco X2 is the best for you, किनभने यसमा चाहिँ हामीले स्न्यापड्रागन 730G को प्रोसेसर देख्छौँ भनेपछि हामीले चाहिँ रियलमीमा जुन छ रियलमी 6 प्रोमा चाहिँ हामीले चाहिँ 720 को देख्छौँ भनेपछि तपाईँको प्रोसेसर चाहिँ त्यसमा एकदमै राम्रो रहेको छ। बाँकीका कन्फिगरेसन चाहिँ अलमोस्ट सेम रहेको छ, क्यामेरा मात्रै उसमा चाहिँ राम्रो छ। रियलमीको क्यामेरा चाहिँ अब हल्का राम्रो छ compare to the Poco X2, तर तपाईँले चाहिँ गेमलाई नै फोकस गर्नुभएको छ भने चाहिँ go for the Poco X2। यसै गरी आर्य पौडेलले भन्नुहुन्छ स्वामीको अथवा रेडमीको जुन नेक ब्यान्ड थियो सोनिक बेस भन्ने चाहिँ एभाइलेबल छ कि छैन भन्नुहुन्छ। एक्चुअली चाहिँ यो चाहिँ सेप्टेम्बरको चाहिँ सेकेन्ड विकमा चाहिँ नेपाली बजारमा लन्च भएको थियो, जसको प्राइस चाहिँ 2079 रुपियाँ रहेको थियो भनेपछि होइन यो चाहिँ अहिले चाहिँ आउट अफ स्टक भएको छ। मोस्टली सायद तपाईँहरूले चाहिँ अफलाइन मार्केटमा चाहिँ देख्न सक्नुहुनेछ। यसको साथै भने चाहिँ फुल चार्ज गरेमा कति आवर भन्छ, कम्पनीको भनाइअनुसार चाहिँ 12 घन्टासम्म चाहिँ चल्छ भनेको छ होइन। त्यो चाहिँ अब मीले चाहिँ भनेको छ, रेडमीले चाहिँ यसमा चाहिँ 12 आवरसम्मको चाहिँ ब्याट्री ब्याकअप छ भनेको छ भनेपछि 2079 रुपियाँमा चाहिँ उसले चाहिँ लन्च गरेको छ। यसै गरी पर्वतले भन्नुहुन्छ दाइ हाम्रो मोबाइलमा 60 हर्जको रिफ्रेस रेट छ भने नेक्स्ट अपडेटमा 90 हर्ज गर्न मिल्छ र भन्नुभएको छ।
मिल्दैन है। टु बी हो भने चाहिँ मिल्न चाहिँ मिल्दैन। जति पनि तपाईँको रिफ्रेस रेट रिलेटिभ हुन्छ त्यो हार्डवेयरसँग चाहिँ रिलेटिभ हुन्छ। मेन चाहिँ तपाईँको चाहिँ हार्डवेयरले सपोर्ट गर्नुपर्ने हुन्छ। तर चाहिँ त्यस्तै हो, अब आजकल चाहिँ होइन फेक सफ्टवेयर धेरै नै आएको छ। तपाईँलाई चाहिँ त्यत्तिकै देखाइदिन्छ कि 90 हर्ज 60 हर्ज देखाइदिन्छ। तर तपाईँहरूले चाहिँ पब्जी खेल्नु हो भने, तपाईँले गेम गर्नु हो भने त्यहाँ तपाईँले चाहिँ डिफ्रेन्स देख्नुहुनेछ। तर चाहिँ सफ्टवेयरबाट चाहिँ हुँदैन, नहुने सफ्टवेयरबाट कन्ट्रोल चाहिँ हुन्छ, तर चाहिँ मेन भनेको चाहिँ हार्डवेयर नै हो, हार्डवेयर नै हुनुपर्छ। यसै गरी अर्को कमेन्ट रहेको छ, आर्य पौडेलले भन्नुहुन्छ अन्डर 45,000मा फुल एचडी रेजुलेसन भएको शाओमीको स्मार्ट टेलिभिजन आउँछ कि नै भन्नुको छ। रेडमीको मीको भन न, शाओमी रेडमी के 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 गर्न नाम पनि तिन चारवटा राखेको छ। शाओमीको चाहिँ छ है मी 4A 43 इन्चको टिभीलाई चाहिँ होइन स्मार्ट टिभीलाई तपाईँहरूले चाहिँ 40,000 रुपिसमा चाहिँ नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। एक्ज्याक्टली आर्यज्यू तपाईँले अब कति इन्चको भन्नुभएको त्यो चाहिँ थाहा भएन। प्राइस हुन्छ 45,000को भन्नुभएको छ भने चाहिँ फुल एचडीको 40,000 रुपिसमा चाहिँ 43 इन्चको चाहिँ टिभी चाहिँ नेपाली बजारमा चाहिँ अहिले एभाइलेबल छ। अनिलले भन्नुहुन्छ दाई आइफोन मोबाइल होइन कपी हो या ओरिजिनल कसरी पत्ता लगाउनु भिडियो बनाउनु हो? त्यसको बारेमा चाहिँ मैले चाहिँ अलमोस्ट 2 वर्ष पहिले नै मैले भिडियो बनाएको, जुन चाहिँ हामी चाहिँ आइएमईले चेक गर्नुपर्ने हुन्छ, आइएमई होइन, त्यसलाई चेक गऱ्यो भने चाहिँ हामी थाहा पाउँछौँ। जसको भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सनमा तल चाहिँ लिङ्कमा चाहिँ दिनेछु। भुवन घिमिरेले भन्नुहुन्छ best VR box in Nepal inside cheap budget भन्नुभएको छ होइन। नेपालको चाहिँ हामीले कुरा गर्ने अहिले चाहिँ दराजमा चाहिँ अफर लागिरहेको छ, जुन चाहिँ 700 रुपियाँको चाहिँ होला है। त्यसलाई चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ 338 रुपियाँमा चाहिँ अहिले बेचिरहेको छ। तपाईँले चाहिँ दराजमा एक्चुली भिजिट गर्नुहुन्छ त्यहाँबाट पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। यस्तो खालको जुन भिआर चाहिँ सस्तो खालको चाहिँ तपाईँले चाहिँ अफलाइन मार्केटमा पनि देख्न सक्नुहुनेछ। डिजे पाण्डाले भन्नुहुन्छ Redmi 8 price in Nepal same नै रहेको छ। उनीहरूले चाहिँ अझ सेम भन्दा पनि पहिला भन्दा पनि अब बढाएको थियो, त्यही सेम नै रहेको छ। कुनै पनि यस्तो अफर चाहिँ छैन, जुन चाहिँ 16,479 नै रहेको छ। पिएमसी डिस्कभर च्यानलले भन्नुहुन्छ ओरिजिनल रियलमी अनलाइनमा कसरी किन्ने? तपाईँले सजिलो तरिकाले दराजबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। दराजमा चाहिँ उसले चाहिँ आफ्नो मोबाइललाई एक्सक्लुसिभ सेल गर्छ र अफिसियल रूपमा चाहिँ उनीहरूले दराजमा चाहिँ लन्च गरिरहेको हुन्छ। दराजबाट पनि तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी प्रकाशले भन्नुहुन्छ if your channel okay reach or cross 100K then can you think about giveaway? यसको बारे चाहिँ हामीले सोचेका छौँ प्रकाशजी होइन। जब हामीले चाहिँ होइन 100K हुन्छ त्यो डेफिनेटली एउटा सानो एउटा गिभ अवे गर्नेछौँ होइन, कस्तो हुन्छ गिभ अवे, त्यसपछि हामीले गिभ अवे चाहिँ कन्टिन्यू गर्ने चाहिँ सोच चाहिँ बनाएका छौँ। लेट्स चाहिँ हेरौँ त्यो त फ्युचरको चाहिँ होइन कुराहरू, त्यो चाहिँ पछि चाहिँ हामीले कुरा गरौँला। बट यस फर स्योर होइन 100Kमा चाहिँ हामीले चाहिँ गिभ अवे चाहिँ गर्ने नै छौँ। बिबी सुब्बाले भन्नुहुन्छ M31s चाहिँ नेपालमा कहिले आउँछ? I don't think so कि सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी M31s चाहिँ नेपाली बजारमा लन्च गर्छ। लन्च गर्ने बेलासम्म चाहिँ लन्च गरिसक्थ्यो खै कुनै होइन, तर अफिसियल रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन र ग्रे मार्केटमा चाहिँ एभाइलेबल छ। मिमीले भन्नुहुन्छ best PC or laptop under 30,000 in Nepal हुनुको छ। अब 30,000 रुपियाँको चाहिँ पिसी र ल्यापटप यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ पिसी तपाईँले आफै बिल्ड गर्नुपर्ने हुन्छ र एकदमै अब के हो लो कन्फिगरेसनकै भन्छु म चाहिँ, लो कन्फिगरेसनको हुन्छ चाहिँ अब डे टु डे टास्क गर्नको लागि तपाईँले चाहिँ ल्यापटपहरू खोज्नुपर्छ भने चाहिँ तपाईँले चाहिँ लेनोभो र एसुसको र डेलको ल्यापटपहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी मिम लामाले भन्नुहुन्छ रेडमी K20 कहाँ पाइन्छ र कति प्राइस छ भन्नुको छ। प्राइस अब त्यही नै हो जुन चाहिँ पहिला थियो, जुन अलमोस्ट चाहिँ प्राइस अब तर माथि गरेको होला, किनभने चाहिँ अफिसियल रूपमा चाहिँ उनीहरूले चाहिँ यो मोबाइल चाहिँ डिस्कन्टिन्यू गरिसकेको छ र तपाईँहरूले चाहिँ अफलाइन तथा ग्रे मार्केटमा चाहिँ यी मोबाइलहरूलाई देख्न सक्नुहुन्छ। ग्रे भन्दा नि अब हामीले अफलाइन नै भनौँ न, पहिले नेपालमा लन्च भइसकेको थियो अफिसियल रूपमा भनेपछि तपाईँले चाहिँ अफलाइन मार्केटमा देख्न सक्नुहुन्छ, तर अफिसियल रूपमा चाहिँ उनीहरूले चाहिँ यो मोबाइललाई चाहिँ डिस्कन्टिन्यू गरिसकेका छन्। यसै गरी आरिसले भन्नुहुन्छ इन्डियामा भन्दा नेपालमा मोबाइलको प्राइस धेरै नै, त्यो चाहिँ किन भन्छ उनीहरूको ट्याक्स भ्याटको कारणले गर्दा चाहिँ धेरै हुन्छ। ट्रान्सपोर्टेसन चार्जहरू भयो, उनीहरूले चाहिँ आफ्नो नाफाहरू राख्छ, त्यसपछि ट्याक्सहरू भ्याटको कारणले गर्दा चाहिँ नेपालमा चाहिँ मोबाइलको चाहिँ प्राइस चाहिँ हाई हुन्छ। र अर्को चाहिँ मेन अब बिजनेसको हिसाबले हेर्ने या बिजनेसहरू जुन मोबाइल कम्पनीहरूले भनौँ, मोबाइल कम्पनीले के भनेको छ भने चाहिँ उनीहरूले चाहिँ ट्रान्सपोर्टेसन चार्जमा चाहिँ एक्स्ट्रा र भ्याटहरू चाहिँ एक्स्ट्रा दिनुपर्छ भनेको, जुन चाहिँ नेपालमा चाहिँ मोबाइलहरू चाहिँ कम मात्रामा खपत हुने होइन, जुन चाहिँ अब एकदमै कम क्वान्टिटी चाहिँ उनीहरूले बेच्न सक्छन्, त्यसको कारणले गर्दा चाहिँ अब मोबाइलको प्राइसहरू चाहिँ हाई हुन्छ, किनभने चाहिँ उनीहरू चाहिँ ट्याक्सहरू चाहिँ अलमोस्ट सेम नै त्यो पर्छ उनीहरूको भन्ने कुरो आएको छ। जुन ट्रान्सपोर्टेसनहरू अनि ट्याक्सहरू चाहिँ सेम नै पर्छ, त्यसले गर्दाखेरि पनि केही मोबाइलको प्राइसहरू चाहिँ हाई हुन्छ भन्ने कुराहरू पनि गरेको छन्। होइन एक्ज्याक्टली अब के कस्तो कस्तो हो होइन, अब I don't exactly त्यो चाहिँ अब कम्पनीले भनेको छ भनेपछि या हामीले पनि देखेका छौँ ट्याक्सहरू चाहिँ नेपालमा बजारमा चाहिँ बढी नै छ। यसै गरी हामी सामसुङको कुरा गऱ्यौँ भने सामसुङले त अब आफ्नो मोबाइलहरू चाहिँ इन्डियाकै प्राइसमा नभए इन्डियाभन्दा पनि सस्तो प्राइसमा चाहिँ बेचिरहेको छ। त्यस्तै छ, अब के भन्नु र खै। सीमाले भन्नुहुन्छ ग्रे मार्केटमा कसरी किन्ने प्लिज भन्नु न भन्नु छ। ग्रे मार्केटमा तपाईँले चाहिँ हाम्रो बजार.कममा गए पनि हुन्छ, फेसबुकमा पनि छ, तपाईँको वरिपरि जति पनि पसलहरू छ त्यो पसलहरूमा चाहिँ यदि होइन नेपालमा लन्च नभएको मोबाइलहरू एभाइलेबल छ भने चाहिँ त्यही नै ग्रे मार्केट हो। सो ग्रे मार्केट त वरिपरि जताततै पाउनुहुन्छ तपाईँले। ग्याङ्स्टर बोइसले भन्नुहुन्छ नार्जो 20 अनअफिसियल रूपमा कता पाउँछ भन्नुभएको छ। तपाईँले चाहिँ होइन अब अनलाइनमा यदि तपाईँले हेर्दै हुनुहुन्छ चाहिँ हाम्रो बजारमा हेर्नु होला, विभिन्न चाहिँ अनलाइन छ, तर म चाहिँ के भन्छ अफलाइनमा पनि हेर्नु तपाईँले चाहिँ आफ्नै छेउछाउको पसलहरूमा पनि यो मोबाइलहरू चाहिँ पर्चेस गर्न सक्नुहुन्छ कि ग्रे मार्केटमा चाहिँ एकदम छ्यापछ्याप्ती छ भनेपछि तपाईँले चाहिँ लोकल मार्केटहरूमा पनि यो मोबाइललाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। रुम्सा रोकाले भन्नुहुन्छ नयाँ मोबाइल साउदीमा किनेर नेपालमा लगेपछि नेपालमा कसरी सेट गर्ने जानकारी पाऊँ भन्नुभएको छ। सेट चाहिँ खै एक्ज्याक्टली चाहिँ तपाईँले चाहिँ होइन सिम लाग्छ या लाग्दैन त्यो कुरालाई भन्नुभयो कस्तो होइन, त्यो चाहिँ तपाईँ सजिलो त युज गर्न सक्नुहुन्छ। जब पनि तपाईँहरूले चाहिँ होइन साउदी मात्र नभएर चाहिँ तपाईँले चाहिँ नेपालभन्दा बाहिरबाट चाहिँ जुनै पनि मोबाइलहरू पर्चेस गर्नुहुन्छ त्यहाँ चाहिँ दुईवटा भेरिएन्समा चाहिँ मोबाइलहरू आउँछ। एउटा चाहिँ रिजन हुन्छ होइन, चाहिँ मिडल इस्टको लागि छुट्टै हुन्छ, एसियाको लागि छुट्टै, साउथ एसियाको लागि छुट्टै भनेर चाहिँ उनीहरूले बनाएको हुन्छ। चाहिँ एउटा चाहिँ ग्लोबल भेरिएन्स हुन्छ। यदि तपाईँले चाहिँ ग्लोबल भेरिएन्सको मोबाइललाई पर्चेस गर्नु हो भने चाहिँ तपाईँसँग चाहिँ कुनै पनि यस्तो प्रब्लम हुँदैन। र चाहिँ तपाईँले सिमको बारेमा चाहिँ तपाईँले चाहिँ कोही प्रब्लमहरू हुन्छ होइन, सिम सेट गर्नलाई या सिम चल्दैन भन्ने चाहिँ त्यस्तो खालको प्रब्लम तपाईँले फेस गर्नुभएको छ, त्यस्तो खालको तपाईँलाई लाग्छ भनेपछि मेन चाहिँ तपाईँले ग्लोबल भेरिएन्सलाई नै होइन टार्गेट गर्नु होला होइन, चाहिँ इन्टरनेसनल भेरिएन्स पनि भन्छ, त्यही हो जे भने पनि कसले चाहिँ इन्टरनेसनल भन्छ, कसले ग्लोबल भन्छ होइन, what ever it is चाहिँ एउटा चाहिँ के भन्छ त्यो चाहिँ मोबाइल चाहिँ सेम नै हो जे भने पनि। त्यस्तो खालको मोबाइल चाहिँ तपाईँले पर्चेस गर्नु होला। र पर्चेस गरिसकेपछि तपाईँसँग डाउट छ भने तपाईँले चाहिँ के गर्नु, तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशको सिमलाई चाहिँ होइन यो सिम राखेर सिमबाटै तपाईँले चाहिँ नेपालमा चाहिँ फोन गर्न पर्छ है। तपाईँले चाहिँ सिमबाटै तपाईँले नेपालमा चाहिँ फोन गरेर 5 मिनटसम्म कुरा गर्नु भने चाहिँ यो चाहिँ एक्टिभ हुन्छ। त्यति धेरै चाहिँ तपाईँलाई कुनै पनि प्रब्लम चाहिँ आउँदैन। फर्स्ट चाहिँ तपाईँले चाहिँ मोबाइल किन्दाखेरि चाहिँ ग्लोबल भेरिएन्सको मोबाइल चाहिँ पर्चेस गर्नु होला। त्यसपछि त होइन त्यो तपाईँलाई डाउट छ भने त्यो तपाईँले के गर्नु चाहिँ सिमबाट डाइरेक्ट आफ्नै त्यो ठाउँको सिम राखेर नेपालमा चाहिँ कल गर्नु होला। चाहिँ इमोमा या फेसबुकमा होइन कि सिमबाटै तपाईँले चाहिँ कल गरेर 5 मिनट कुरा गर्नु हो भने चाहिँ यो चाहिँ एक्टिभ हुन्छ र तपाईँले सजिलो तरिकाले चाहिँ नेपालमा चाहिँ यो मोबाइललाई युज गर्न सक्नुहुनेछ। गणेश कुमारले भन्नुहुन्छ okay I like this mobile brother भन्नुभएको छ। स्पेसली उहाँ चाहिँ टेक्नो को मोबाइलको बारेमा भन्नुभएको चाहिँ now I am Saudi, so in Saudi Arabia also have this mobile चाहिँ तपाईँले चाहिँ साउदीमा पनि यो मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ लोकल मार्केटमा पनि पर्चेस गर्न सक्नुहुन्छ। यसको साथसाथ तपाईँले चाहिँ अनलाइनबाट पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ एमाजोन रहेको छ न, साउदीको एमाजोनबाट पनि सजिलो तरिकाले चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.